Hello guys, welcome back to my new video. सबैजना सन्चै आरामी हुन्छ होला, म पनि सन्चै आरामी छु। आज शनिबारको दिन पारेर हामी के अरे चर्चबाट घुम्न गएर पनि अनि सामानहरू यताउति मान्छेहरू यताउति पुऱ्याएर सामानहरू राखेर झारेर अनि फेरि आइसकेका छौँ। यता हामी चाहिँ साथीहरू मात्रै सँगै पढेको 10 कक्षासम्म होस्टेल बसेको साथीहरू दुईजनासँग यसो कुराकानी मिलाएर हामी बसै लिएर आइदिएको सिधैमा कसले सक्छ फेरि होइन, त्यही हो। अनि सबजना रेडी भइसक्यो, मैले पनि तल लगाइसकेको छु स्विमिङ कस्ट्युम। अनि यो माथिको भेस्ट खोल्ने हो, दिपिन साथी नि यहाँ रेडी भइसक्यो ल। अनि यता छ हाम्रो सुनिल साथी, पुरै प्रकाश दाईको ज्यान जस्तो छ अलिअलि ल। अनि वाटरप्रुफ कभर पनि निकालिसकेको छु, देख्न सक्नुहुन्छ। माइक चाहिँ जोइन नगरौँ अहिले, फेरि त्यहाँ लाग्छ के अरे पानी छिर्छ भनेर। ल हामी सिधै सेटअप के अरे भित्र नै गएपछि भेट्छ है। सुनिल दिपिनहरूले नि यताउति खिच्छ होला, त्यो पनि हेरिदिनु होला मिलाएर। ल ओके। कालो आउँछ, कालो आउँछ। ओए दिपिन, ल सुनिल। ल दुईजनाले हाम फाल्यो। यस पनि गहिरो हो, गहिरो हो। यता चाहिँ छैन, कालो आउँदो रहेछ, उतादेखि चाहिँ सेतो आउँछ। ल सुनिलले उल्टी हान्दैछ, उल्टी। ल दिपिनको पालो अब। दिपिन हान्न, दिपिन। ऊ त्यो फुच्चेले त त्यत्रोमा नि खेल्दै यार। ऊ त फुच्चेले त। ल त समात, म हाम फाल्छु एकछिन भएर बोल।
हेलो गाइज, अब सिर्जन साथीले हाम फाल्दै छन्, हाम फाल्ने डराए।
चिसो ट्याक्क त्यो उयो नपाएर हो क्या हामीले त्यो यसको त्यो चाल नपाएर नि हो।
ल दोस्त पनि उठ्यो है, ल जङ्गै जङ्गै दोस्त। ओइ अफ भए पनि हुन्छ, भइरहन्छ।
डिस्प्ले मात्रै अफ हुन्छ क्या, ऊ त्यहाँ रातो बत्ती बलिरहेको हुन्छ कि यता।
अँ दोस्तले ऊ टाढाबाट हाम फाल्नलाई हाम फाले हाम फाले हाम फाले एकैचोटि 10 मिनटपछि। खेले है दोस्त, खेले माछा जस्तो बाम माछा है। आँखा मिचिरहन्।
अब स्ट्यान्डमा राखेर यत्तिकै खेल्दै।
यहाँदेखि त्यहाँ पुग्नलाई त एकदम कडा स्ट्यामिना के अरे भोलिदेखि ट्रेनिङै गर्नु पर्छ।
ल यहाँ यत्रो ठुलो स्विमिङ पुल छ होइन, म पानीभित्रै हिँड्छु है, म पानीभित्रै हिँड्छु। यसरी बनाउनु है।
यता हात नराख, उता हात राख।
गाइस हेर्नुहोस्, म एकैचोटि उहाँ पारी निस्किदिन्छु है, म अगाडि मान्छे भएर।
कस्तो हुन्छ?
त्यो 7 बजीदेखि जस्तो हुन्छ।
नचल मुला।
बाबाजी बाबाजी हात हेरिरहेको भयो क्या, यस्तो दौडेको त चिप्लिरहेको म।
भ्याकुता जस्तो भयो। खतरा।
बडी सडी देखाउँदै ल दोस्त, बडी सो।
यसले हालिदिन्छ कि यसको बेहोरा ठिक छैन।
बडी सो गरिदेऊ नि दोस्त। अनमोल केसीको कपाल जस्तो। आमा बाबा रोनाल्डो, आमा रोनाल्डोको जस्तो।
त्यसको त हुँदैन नि भयो। ल स्विमिङ खेलेर अनि फ्रेस भइसकेको छौँ हामी, नुहाइ धुवाइ गरेर। अनि दिपिन चाहिँ नुहाउँदैछ अझै पनि, अलिकति लामो लामो कपाल भएको कारणले त्यसको टाइम लाग्छ। अनि सुनिलको चाहिँ एकछिनमै भइहाल्यो है। कस्तो भयो?
गाइस रमाइलो भयो।
रमाइलो भयो धेरै। आज स्पोन्सर चाहिँ मेरो चाहिँ सुनिल र दिपिन हो। ल बत्ती बलेपछि चाहिँ खतरा देखिँदो रहेछ र अघिदेखि नै बत्ती बाल्न पर्ने है।
ल गाइस, ल गाइस सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु।
अघिदेखि नै बत्ती बाल्न पर्ने क्या यहाँ, बल्ल उज्यालो।
मैले त बल्ल बत्ती बलेको थिएँ।
ल अब हामी चिया सिया यसो ब्रेकफास्ट, फेरि यति पौडी खेलेपछि चाहिँ पनि दबाउन पर्छ। ल दिपिन कस्तो भयो आज?
हेलो, जय मसीह सबैजनालाई। आज रमाइलो भयो एकदम, थकित
अनि टाउको ठोकिँदा चाहिँ के कस्तो भयो?
यस्तो एकदम त्यो के भन्छ एक्साइटेड भएर यस्तो यो 7 फिटमा डाइभ हान्छु भनेको यो टाइल छ नि,
दिन्छु तर आफ्नो कट्टु मात्रै छोप्दो रहेछ, मेरो नि छ अहिले उतानिरमा लास्टै बाटो यार।
यो टायलमा छिप्दिएर
हामी पौडी खेल्न आएको ठाउँ यो लोकेसन चाहिँ यो आज ल देख्न सक्नुहुन्छ, यो बाह्र घरेको छेउमा।
Sports bar.
ल के गर्ने यो
यहाँ खाजा खाएर निस्किने।
खाजा खाएर?
खाजा खाने निस्किने।
खाजा चाहिँ हामी अफ क्यामेरा हो कि अन क्यामेरा?
यो रियलै हो।
ल ल जाउँ टक्क। हामी यहाँ केटाहरूसँग आज चिया पार्टी हुन्छ, चिया पार्टी
चिया खाए पनि हुन्छ।
टक्क खेमे भ्लग चाहिँ
यत्तिको यत्तिको भएपछि कोरिया जानु पाउँछ सिर्जनसँगै हिँडेपछि।
यो सब देखेको बाइकहरू चाहिँ फुटसल खेल्न आउने, अनि टेबल टेनिस, क्यारम बोर्ड यताउति। यो शनिबारको जक्सनै हो क्या नारायणघाटमा बस्नेहरूको चाहिँ।
अनि यो बाइक पछिको उताको हरियो देख्नुभएको छ नि, त्यो सबै त्यो सब सुनिलको काकाको है।
ओइ राम्रो फुल छ, फुल पनि देखा है,
त्यो चाहिँ जग्गा पुरै 2 कट्ठा 3 कट्ठा छ।
आम्मामा वाल धेरै मान्छे छ यार। यो बेलामा फुटबल खेल्न आउँदाको त भिडियो गराएको थिएन मैले,
फुल पनि फुल देखाएन।
आज त के को जोस चल्यो।
कति राम्रो फुल भन्नु।
फुल चाहिँ खतरा फुल देखिँदैन क्या अहिले। जाम्ला केटाहरू अब
माथि त बस्नु ठाउँ छैन होला। ए रहेछ, उतै बस्दिनँ न होइन।
माथि माथि जाने
यहाँ फुल माथि होइन,
हाम्रो त त्यहीँ
कहाँ?
यहाँ फुलमा।
ऊ यहाँ झ्याङमा। ल हाम्रो कन्टेनरमा छ कफी सफी चिया सिया खाने ठाउँ।
हाम्रो त्यो
यहाँ यो बस्ने
के खान्थेन हामी
उ त्यो चेयर ल्याउन नि एउटा।
सामान।
त्यो घुम्नेवाला ल्याएको थियो।
यहाँ चाहिँ यस्तो छ गाइस, कन्टेनर छ, कन्टेनर ट्याक्क कन्टेनरमा ट्याक्क बनाएको। यहाँनिर ग्राउन्ड छ, मिठो ग्राउन्ड।
यहाँ त स्टिकर सिस्टिकर टाँस्ने ठाउँै रहेन।
यहाँनिर फुटसल खेल्न आउनु सक्नुहुन्छ।
छ नि यहाँ उसमा टाँस्दिने नि, खै म दिन्छु त्यो एउटा स्टिकर हाम्रो चाहिँ उसको भ्लग हो, यस्तै भनेर दिन्छु त्यो।
कहाँ टाँस? ल यहाँ फुटसलको लागि चाहिँ यसो चलफल स्टिकर चाहिँ हाम्रो दिपिन साथीले टाँसिदिनको जाँदैछ है। कहाँनिर टाँस्दो रहेछ अहिले हेर्छु म।
यो लास्टमा देखिन्छ।
अनि के के मगाउने हो भने दिपिनले मगाउँछ अहिले, होइन?
हामीलाई दुईवटा तिनवटा हट अमेरिकानो ठिस नहान्न।
ल यो स्टिकर चाहिँ खासै टाँस्न नपाउने, यताउति उहाँहरूको पनि यताउति कुराकानी सुन्दा चाहिँ हामीलाई ठिकै लाग्यो, राम्रो लाग्यो। अनि के कस्तो भन्नुभयो भने चाहिँ दिपिन दोस्तलाई थाहा छ है। के भयो रे दोस्त?
यो पनि एउटा उहाँहरूको प्रपर्टी हो नि त। अनि यो पनि स्पोर्ट गेमहरू खेल्ने ठाउँ हो यो। अनि अब सबै अब हामी जस्तो भ्लगरहरूले ल्याएर यो टाँस्न पनि मिलेन नि त। अनि त्यही भएर उहाँहरूको यहाँ चाहिँ मिल्दैन, सरी भन्नुभयो। बरु बाहिर गेटतिर चाहिँ मिल्छ अरे, यहाँ चाहिँ यो भित्र फ्रन्ट लाइनमा चाहिँ मिल्दैन अरे। ठिक छ, केही भएन, अरू ठाउँमा टाँसौँला।
ल हाम्रो चिया आइसकेको छ। यो चाहिँ पुष्पाहरूले खाने हिन्दी फिल्म, मद्रासी फिल्महरूमा देख्न सक्नुहुन्छ है। यस्तो कपमा चाहिँ आमा कति होला है प्राइस चाहिँ कपको चियाको?
यो 550।
550। आम्मामा। ल एकछिन न, कहाँ
ए
आ सुनिल यता
होइन म भयो खाएको त नकिन,
यिनीहरू कुर्ती नै होइन।
खाएको होइन क्या, चेस्ट गर्ने टक्क चेस्ट। ल
सबको हातमै हराउँछ त्यो
पुष्पा
चिया चाहिँ खतरा।
चिन्नै लाग्ने
यति यति के अरे पौडी खेलेर भ्याएपछि चिसो चिसो लागेपछि चाहिँ यति कप, यो एक कप चिया खाएपछि चाहिँ चिसोहरू सब रुगा सुगा सब सन्चो। ओए पुष्माकर सर स्टाइल गर्दै त एकचोटि के
हुन्छ।
पुष्पा झुकेगा नै मिल्क टी।
खतरा छ।
डोली चाइवालाले बनाएको जस्तो टेस्ट अलि आएन है, त्यही पनि ठिक छ। जाडो जाडो भएछ स्विमिङ खेलेर, ठिक छ।
ल फुटसल ग्राउन्डबाट चाहिँ हामी यो क्लबबाट चाहिँ निस्क्यौँ। अनि हामी यहाँ धेरै बेर बस्यौँ, भिडियो सिडियो यताउति एडिट गर्नलाई केटाहरू लामो बेरसम्म कुरेर बसिदियो। ठिक छ, अँध्यारो भइसक्यो, मान्छे कोही छैन, सुनसान सुनसान भइसक्यो, सुनसान।
हजुर हजुर, नेपालमा तपाईँको कति पर्छ?
यो लगभग कति 80-90 त्यस्तै पर्छ।
80-90।
80-90 त्यस्तै।
विदेशमा सस्तोमा पाउँछ दिदी।
यस्तो 80-90मा कम्बो सेट हुन्छ नि भन्नाले यो भित्र के आना भित्रतिर सबैकै अब तैँले भनेको थिइस् नि यो छातीमा लगाउने वाटर प्रुफ भएको
80-90 जति, तर त्यो सेटै हुन्छ नि पुरै तपाईँको स्ट्यान्डदेखि लिएर हरेक चिजहरू के
सबै सेटै सेटै
त्यस्तो, त्यसलाई
हो।
झोलै आउँछ क्या।
चाहिँ कम्बो भन्छ क्या।
गोप्रो मात्रै छुट्टै चाहिँ सस्तो पर्छ क्या।
त्यो गोप्रो मात्रै
ओ दिदी मलाई अब इन्स्टा 360 के इन्स्टा भन्छ नि, इन्स्टा 360 त्यो पठाइदिनु त ल।
फोटो गुगलमा डाउनलोड हान्नु, मलाई पठाउनु, म यसलाई पठाइदिन्छु।
के भन्नु
तिम्रो डाटा हो त
होइन
जहाँसम्म टिप्छ टिप्छ है। अहिले हामी त्यहाँ पुगेर, हामी एउटा ठाउँमा पुगेर फोन गर्दैनौँ दिदी।
के अरे हामी अहिले एकछिन यहाँनिर खाजासाजा सानो खायो अनि त्यसपछि अझै पेट पूजा पुगेन। अनि के अरे केटाहरूले एकजना साथीलाई भेट्न पर्ने भएको कारणले हामी साथी भेट्न जाँदैछौँ है। हामी त्यो साथी भेट्न जाँदैछौँ, हामी त्यो पनि म देखाउँछु है, सक्दो चाहिँ एकैछिन है।
डाइट हो है।
ल पिकनिक पछि आएपछिको चाहिँ हाम्रो खाजा ब्रेकफास्ट हो कि जेसुकै भने नि यही हो। के अरे पिकनिक गऱ्यो, स्विमिङ गऱ्यो, स्विमिङ पछि चाहिँ यही हो है।
डिनर।
जे होइन जे भने अब यही हो, यो पछि केही खाँदैन, त्यही हो। कस्तो सुन्यो यही यो नै हुन्छ क्या, थम्नेल हुन्छ क्या, थम्नेल हुन्छ।
अहिले यो पनि भएको नि घोप्टा देलास क्या।
ल हानौँ।